पकाली झरनामा रुमाल खसेछ, पोकली झरनामा रुमाल खसेछ, कर्म हाँसे र पोलेर माया बसेछ, छेउमा कुर्की वीर बलगती डाँडैमा, छेउमा खुल्की वीर बलगती डाँडैमा, मेरो साह्रै नि दिल बसो पक्कली झरनामा।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी एकजना नेपालका चर्चित र अत्यन्त प्रसिद्ध व्यक्तित्वसँग संवाद गर्ने क्रममा छौँ। उहाँ नेपालको ओखलढुङ्गा जिल्लामा जन्मनुभयो। उहाँ जन्मिएको गाउँपालिका लिखु गाउँपालिका वडा नम्बर 9 हो र त्यो गाउँलाई लेटी गाउँ भनेर चिनिन्छ। उहाँ बल बहादुर परियार हुनुहुन्छ। उहाँ नेपालको लोक संस्कृतिका क्षेत्रमा लोक गायकको रूपमा प्रसिद्ध हुनुहुन्छ। उहाँले वरिष्ठ लोक गायकको सम्मान प्राप्त गर्नुभएको छ। उहाँले रेडियो नेपालमा सयौँ गीतहरू गाउनुभयो र अन्य स्थानमा पनि उहाँले गीत गाउनुभयो। नेपालको लोक गायन क्षेत्रमा लाग्ने व्यक्तित्वहरू नेपालको लोक संस्कृतिका असली संरक्षक पनि हुन्। तर बीचमा उहाँले सेवाकालीन समयमै रहने क्रममा उहाँको शरीरमा एउटा रोग लाग्यो, जसलाई क्यान्सर रोग भनेर चिनिन्छ। क्यान्सर भन्ने बित्तिकै धेरैलाई लाग्छ कि त्यो मरिन्छ, क्यान्सर रोग लागेर बाँच्न सकिन्न, तर उहाँले क्यान्सरलाई पनि जित्नु भएको छ। नेपाल र भारतका विभिन्न अस्पतालमा उहाँले यससँग सम्बन्धित उपचार गर्नुभयो र निकै लामो सङ्घर्ष, निकै लामो दुःख, धेरै ठुलो खर्चका साथ उहाँले हाल क्यान्सर रोगबाट मुक्त हुनुहुन्छ। उहाँले क्यान्सर रोगबाट मुक्ति पाउनुभएको छ। त्यस अर्थमा पनि उहाँ हामी सबैको एउटा प्रेरणाको स्रोत बन्नुभएको छ। क्यान्सर लाग्ने बित्तिकै मरिन्न भन्ने सन्देश उहाँले दिनुभएको छ। क्यान्सर रोगको उपचारका लागि आर्थिक अवस्था कमजोर भएका व्यक्ति बल बहादुर परियारले सरकारसँग पनि सहयोगको अपेक्षा गर्नुभएको थियो, तर सहयोग प्राप्त हुन सकेन। तर पनि उहाँले साथीभाइ, शुभचिन्तक र आफ्नै प्रयत्नबाट उपचार गर्नुभयो र उहाँको रोग हाल करिब सन्चो भएको छ र उहाँ स्वस्थ हुनुहुन्छ। उहाँसँगको यो संवाद हामीले यहाँ प्रस्तुत गरेका छौँ। अवश्य पनि उहाँलाई मन पराइदिनु हुनेछ र उहाँका कुरा सुनेर प्रेरणाको रूपमा ग्रहण गरिदिनु हुनेछ भन्ने लागेको छ। आउनुहोस्, उहाँसँगको संवाद सुरुवात गरौँ। मैले उहाँलाई पहिलो प्रश्न गरेको थिएँ, तपाईँ रेडियो नेपालमा कसरी प्रवेश गर्नुभयो?
म रेडियो नेपालमा प्रवेश कसरी भएँ भनेदेखि नि मलाई आफू जन्मेको ठाउँको जुन झरना, पहाड, मन्दिर, मठ मन्दिर, किंवदन्तीहरूको चाहिँ नि पहरा, ती छहरा चाहिँ आफ्नो बाटोघाटो, आफू जन्मेको ठाउँको एउटा परिचय कसरी सञ्चार माध्यमबाट गरौँ भन्ने सानैदेखि मसँग भावना थियो र मैले ती गीतहरू सबै बनाएर केही गीतहरू त्यो गाउँठाउँको शब्द राखेर चाहिँ धाका लयहरूलाई पनि बनाएँ। बनाउँदाखेरि अब रेडियो नेपालमा कसरी गएँ भन्ने कुरामा मैले अरू धेरैवटा सञ्चार माध्यमहरूलाई भनिसकेको छु। म तपाईँको गाउँबाट आएँ। गाउँबाट आउँदाखेरि आफ्नो रोजीरोटी जीवनयापनको लागि रोजीरोटी गरेँ, केही मजदुरी गरेँ। गरिसकेपछि मलाई इच्छा जागो रेडियो नेपालबाट केही सञ्चार माध्यमबाट आफू जन्मेको ठाउँको नाम प्रसार गर्न पाएदेखि भोलि सबैले सुन्ने थिए, त्यो ठाउँ रहिरहन्थ्यो भन्ने, जनजीवनमा झुनिन्थ्यो भन्ने चाहिँ मलाई त्यो लागेर मैले चाहिँ रेडियो नेपालमा हाम्रो पुरानो अग्रज कलाकार आमा रोँदै गाउँ बेसी मेलैमा, छोरो रोँदै जनकपुर रेलैमा भन्ने गीत गाउने कलाकार लोकबहादुर छेत्री दाईसँग चाहिँ परिचय भएर सिंहदरबारको गेटबाट उहाँले भित्र रेडियो नेपालसम्म लानुभयो र त्यो दिनबाट म रेडियो नेपालमा कसरी जान पाइँदो रहेछ, के के हुँदो रहेछ भन्ने कुरो दुई चार दिन बुझेँ। बुझिसकेपछि त्यहाँ चाहिँ भोइस टेस्ट खुल्दो रहेछ। त्यति बेर 15-16जना लिनका लागि पनि 200-300को आवेदन हुँदो रहेछ र त्यति 200-300मा छानिएर हामी त्यही मेरो विचारमा 15-16जना जति हामी निस्केका थियौँ त्यति बेर। अनि स्वर पास भइसकेपछि त्यति बेर अब तिनटै गीत गाउनु पर्थ्यो, एउटा सोलो बिटको, एउटा झ्याउरे बिटको, एउटा चाहिँ ख्यालीको चाहिँ गीत गाउनु पर्थ्यो। अनि ती गीतहरू गाएर मैले भोइस टेस्ट पास गरेँ। हामीहरू भोइस टेस्ट पास गर्ने बेला नातिकाजी, पुराना अग्रज स्रष्टाहरू चाहिँ नातिकाजी र अनि शिवशङ्कर अनि पाण्डव दाईहरू, शब्दहरू हेभी बल्लभ, मीरा राणा दिदीहरू, पेन्द्र रायमाझीहरू सबै हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ नि हाम्रो सबै लाइन लाएर चाहिँ नि पर्खालमा लाइन लाएर चाहिँ नि यसको पालो पछाडि यसको, यसको पालो पछाडि यसको भनेर स्टुडियो लानुभयो। स्टुडियोमा चाहिँ आफूले त्यो गीत बिर्सिन्छ भनेर अनि एकदम म त्यो गरेर चाहिँ कि त्यो गीतलाई सम्झना कसरी बिर्सेर त्यहाँ हुन्छ कि टाइमिङमा हुन्छ कि भने अब गाउँमा बाख्रा बस्तु चराएर कुनै सङ्गीतको स पनि नपढेको मान्छेले आएर डाइरेक्ट स्वर परीक्षा दिँदाखेरि अन्त केही हुन्छ कि भनेर टाइमिङ फुस्केला कि। अहिले त अब टाइमिङ हुन्छ, बिटहरू भन्ने हुन्छ, सबै कुराहरू हुन्छ, स्वरको चाहिँ कडहरू हुन्छन् होइन, यी विभिन्न हुन्छ। अब यी कुराहरूलाई त्यति बेर त्यति ख्याल थिएन हामीलाई। अब अहिले त राग ठाट सबै भन्ने हुन्छ होइन, हरेक कुरा हुन्छ, विभिन्न हुन्छ। यिनलाई सबै गरेर अनि त्यो स्वर परीक्षा पास गरियो। त्यसको दुई तिन महिनामा त्यसको रिजल्ट आउँथ्यो। अनि स्वर परीक्षा पास भइएछ अनि हर्क बढाइ भयो। अनि मैले त्यति बेर एउटा गीत बनाएको थिएँ मैले। मलाई सपनामा एउटा चाहिँ म राम्रो ठाउँमा गएर एउटा मन्दिरको छेउमा गएर चाहिँ सपनामा खुइ खुइ गीत गाउँदो रहेछ। त्यो गीत चाहिँ कस्तो रहेछ भन्थेन भने अनि सपनामा गीत गाएँ, गीत गाएँ, सपनामा गीत गाएँ।
सपनामै
गीत गाएपछि विपनामा जुरुक्क उठेर मैले त्यो भाका च्याप्पै समातेर त्यसलाई आउँदो गरिहालेँ क्या, सम्झेँ।
सम्झिनु
अनि त्यो भाका सम्झेर आउँदो गरेँ, बेससँगले घोकेँ त्यो भाका आउँदो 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 गरेँ। अनि त्यसलाई शब्द लयहरू हालेर बनाएँ। त्यो सपनामा गाएको गीत चाहिँ मेरो पहिलो रेकर्ड चाहिँ एउटा सपनामा गाएको गीत चाहिँ पहिलो अर्कै हो। त्यो अर्को मैले रेडियो
त्यो गीत याद छ तपाईँले सपनामा गाएको?
त्यो पनि छ, त्यो रेडियोमै रेकर्ड गरिसकेको छु मैले। र बम्बत दाईले मलाई तिम्रो गीत साह्रै राम्रो लाग्यो, म पनि गाउँछु भाइ भनेर उहाँले र मैले गाउन गएको छौँ। त्यो गीत पहिलो गीत होइन, त्यो चाहिँ दोस्रो गीत हो।
दोस्रो गीत हो।
पहिलो गीत अर्कै छ, फेरि म यस पछाडि भन्छु। त्यो चाहिँ गीत चाहिँ हजुरले जुन तपाईँले गर्नुभएको अनुरोधमा मैले त्यो पहिलो सपनामा गाएको गीत भन्नु नि, त्यो चाहिँ एउटा हाम्रो गण्डकी घौलागिरीतिर गाउने भाका जस्तो रहेछ।
सपनामा।
अनि मैले त्यति बेर गाएको गीत चाहिँ तिमीलाई हो कि जै फुल मलाई नि हो कि घुटु घुटु जै फुल लगाइरहने बाटुल क्यु मन उडेर जै फुल कहाँ गएछ कहाँ गएछ विपनी नि जै फुल सपनी झै भाछ तिम्रो फोटो जै फुल सिरानी मुनि फोटोसित जै फुल बोलेर नहुन्। यो गीत चाहिँ मैले सपनाको भाकामा लय चाहिँ मैले सपनामा गाएको अनि शब्दहरू चाहिँ विपनामै बनाएर तयारी गरेँ। मैले स्वर परीक्षा पनि यही गाएको हो,
तपाईँले कहिल्यै पनि गीत योभन्दा पहिला गीत गाउने अथवा गीत कसरी गाइन्छ भनेर तालिम लिएको त होइन?
तालिम लिएको होइन। त्यस पछाडि चाहिँ तपाईँको रेडियो नेपालबाट भोइस टेस्ट पास गर्ने बेलामा चाहिँ मोटामोटी हाम्रो त्यति बेर चाहिँ नि मोटामोटी सिके रसाइली भन्ने गुरु हुनुहुन्छ, उहाँबाट कडहरू चाहिँ सिकिरहेको थिएँ मैले।
ए
सिके रसाइलीसँग चाहिँ गुरुसँग चाहिँ उहाँ अग्रज पुरानो कलाकार हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। उहाँले चाहिँ मलाई मोटामोटी कड सिकाउनु भएको थियो, धेरै होइन 4-5 दिन जति चाहिँ सिकाउनु भएको थियो। मोटामोटी म हार्मोनियमको सुरुमा गाउन सक्ने भएँ।
अनि त्यो रेडियो नेपालमा सबभन्दा पहिला गाएको गीत कुन थियो?
ए मेरो सबैभन्दा पहिले त्यही मैले अघि भने नि, आफ्नै गाउँठाउँको नाम चाहिँ नि सञ्चार माध्यमबाट गाउनको लागि, प्रस्तुत हुनको लागि, राख्नको लागि, अमर राख्नको लागि मैले चाहिँ एउटा गीत गाएको थिएँ। पकाली झरनामा रुमाल खसेछ, पोकली झरनामा रुमाल खसेछ, कर्म हाँसे र बोलेर माया बसेछ, कर्म हाँसे र बोलेर माया बसेछ, छेउमा खुर्की भिर बलगती डाँडैमा, छेउमा खुर्की भिर बलगती डाँडैमा, मेरो साह्रै नि दिल बसो पक्कली झरनामा, मेरो साह्रै नि दिल बसो पक्कली झरनामा, रेतीको डाँडैमा हुरी बतास, लेतीको डाँडैमा हुरी बतास, कर्मा नक्कली मोरी त अचेल कता छ। भन्नाले अब तपाईँको गाउँको नाउँ पनि रह्यो अलिकति। अब त्यहाँको छिटी छिटीलाई सम्झनाको लागि पनि नक्कली मोरी कता छ भन्ने अलिकति छाडा शब्द जस्तो छ। तर मैले के छ भने त्यो माटोले मायाको दिक त्यति बेर गाएको हो। अहिले चाहिँ पर्यटन क्षेत्र भएर चाहिँ त्यसलाई चाहिँ त्यो गीतमै मान्छेले टिकटक बनाउने भाइरल भएर चाहिँ नि यही गीतमा।
यही गीतमा, यो गीत चाहिँ वास्तव तपाईँ आफैले सङ्कलन गरेको गीत हो?
आफै सङ्कलन हो, आफैले गाएको।
चर्चित गीत हो त्यो त।
हजुर। अनि यसलाई चाहिँ तपाईँको इन्द्रेणीले चाहिँ नि भिजुअल चाहिँ गरेको थिएन। भिजुअल चाहिँ त्यहाँ पक्कली झरनाको महोत्सव हुँदाखेरि म पनि गएको थिएँ। अनि इन्द्रेणी टिमले चाहिँ नि मलाई राखेर भिजुअल गरेर अनि सञ्चार माध्यमबाट धेरै धेरै धेरैभन्दा धेरै श्रोताले मन पराएर चलचित्रमा छेपेर अहिले पञ्चेबाजामा कुनै पनि गीत सङ्गीतहरूमा पक्कली झरना भनेपछि त्यो गीतले पनि मान्छेलाई यो पक्कली झरनामा गीत त यति राम्रो छ भने झरना कति राम्रो होला भनेर पर्यटकहरू पनि अहिले धेरै हुनुभएको छ। तर मलाई अलिकति दुःख गुनासो के छ भने जस्तै तपाईँको राजनीति पहुँच नहुने कलाकार होइन, राजनीतिमा आबद्ध नहुने कलाकारलाई चाहिँ अलिकति जुन संस्था सम्मानहरू भए विभिन्न त्यसको मूल्याङ्कन नभइकन पछाडिएर बस्नु परेको छ अहिलेसम्ममा। त्यसको मूल्याङ्कन गरेर मलाई कुनै पनि उसमा भनौँ न पुरस्कारबाट सम्मानित पाएको छुइनँ मैले। अब अरू अरू प्राइभेटहरू यताउति त छँदैछ, जुन पाउनुपर्ने कुराहरूमा मेरो नामहरू चाहिँ नि भुलिराख्नु भएको छ उहाँहरूले, अथवा मैले चाहिँ नि गर्न केही त्यसलाई चाहिँ नि मेरो योगदान नपुगेर हो कि के हो कि। अब अहिले म हाल आएर चाहिँ अलिकति क्यान्सर पीडित भएर बसेको छु।
अनि एकछिन बल बहादुर, जस्तो अब तपाईँले रेडियो नेपालमा सपनामा गाएको गीत पनि बताउनु भयो, त्यसपछि रेडियोमा गाएको पहिलो गीत पनि बताउनु भयो, त्यसपछि रेडियोमा तपाईँ कति वर्षसम्म कार्यरत रहनुभयो?
होइन, रेडियो नेपालमा म जागिरमा त म जागिर खाने योजना त गरेको थिएँ मैले, लगभग लगभग जागिर हुने सम्भावना पनि थियो होइन, थियो। तर मैले के गरेँ भन्नु गीत गाउने मात्रै।
गीत गाउने मात्रै गर्नुभयो?
त्यहाँको रेडियो नेपालबाट भए चेस गरेर रेडियो नेपालमा गीत रेकर्ड गरेँ। अनि हामीलाई त्यति बेर गीत रेकर्डिङ गर्दाखेरि 45 रुपियाँ दिइन्थ्यो एउटा गीतको, करार पत्रमा साइन गरेर। अनि त्यसको त्यो गीत गाइसकेपछि हामीले एउटा करार पत्र दिन्थे। अनि त्यो करार पत्र दिइसकेपछि त्यो लगेर भनौँ एकाउन्टेन्टलाई लगेर दिएपछि अनि हामीलाई 45 रुपियाँ दिनुहुन्थ्यो त्यति बेर।
यो कति सालको कुरा थियो बल बहादुरजी?
यो लगभग लगभग हजुरको त्यही 42-43 सालको कुरा होला मेरो।
तपाईँले अहिलेसम्म कति जति गीत गाउनुभयो?
मैले गीत त भित्र बाहिर रेडियोमा गरेर सबै गरेर झन्डै 100-200वटा गीत त भयो होला मेरो। खास गरी रेडियोमा त अलिक कमै छ, 3-4 50-60वटा भन्दा अलिक बेसी नै छ।
त्यसमध्येमा सबभन्दा चर्चित गीतहरू कतिवटा छन्?
गीतहरू लगभग लगभग मेरो धेरैवटा चर्चित नै छन्। अरू अब बाहिर मैले युट्युब सुट्युबमा केही हालेको छैन तपाईँको।
अब कस्तो भन्नु होला भने युट्युबमा हालेर सबै चर्चित गरेर रेडियोमा अहिले कस्तो भयो भने सबै मोबाइल र युट्युबहरू के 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 च्यानल भएर रेडियोको गीतहरू मान्छे कमै सुन्छन् होला। अब मैले बाहिर त्यति आर्थिकको अभावले हो कि अब केही विभिन्न भएको कारणले गर्दाखेरि।
अब जस्तो कुरा के छ भने अब गाउँघरमा अहिले पनि रेडियो सुन्नेहरूको सङ्ख्या छँदैछ होइन। तपाईँले गाएका चर्चित गीतमध्येमा धेरै दर्शक श्रोताले तपाईँको गीत सुनिरहेका हुन सक्छन्, तपाईँको नाम नथाहा पाएका हुन सक्छन्। उनीहरूले चाहिँ सुनिरहेको गीतमध्ये कुनै गीत फेरि एउटा गाइदिनुहोस् त।
ए भए म त सधैँको परदेशी, सधैँको परदेशी, बना पाखा सम्झन्छु टाउँ बेसी, ओखलढुङ्गा गाम्लुङ टारैमा, अन्त नजर नघुमाउने टुरी, म त छु है तिम्रै भरैमा भन्ने एउटा त्यो गाम्लुङ टार भन्ने सबैले चिन्ने ठाउँ भएको ओखलढुङ्गाको हो।
हुनाले हो।
अनि त्यसको नामको लागि पनि मैले फेरि यो गीत पनि बनाएँ।
यसपछि अरू एक दुईटा चर्चित गीतहरू जस्तो
पनि छन्। ए ओखलढुङ्गा नि सङ्के डाँडैमा, फुल टिप्दा हात पर्ला काँडैमा, झर्ना पोकली सम्झेर हो बसौली हो दिनै जलजली। यो पनि मेरो श्रीमतीले लेखेको गीत हुन् अनि मैले गाएको हुन्छु यो। अनि तामाङ सेलो छ, तामाङ सेलो पनि छन् मेरा।
एउटा तामाङ सेलो गाउनुहोस् त।
दौरामा सुरुवाल खुकुरी भेरी, शिरमा टोपी लाएको, दौरामा सुरुवाल खुकुरी भेरी, शिरमा टोपी लाएको, नाचेर गाउँदै मैजाङको छेउमा पिरती लाउन आएको, नाचेर गाउँदै मैजाङको छेउमा पिरती लाउन आएको भनेर यसरी गाएँ मैले।
अनि आदरणीय दर्शक श्रोतावृन्द, हामी यति बेला बल बहादुर परियारजीसँग कुराकानी गरिरहेका छौँ र उहाँको जीवनका उकाली ओह्रालीका थुप्रै विषयवस्तुहरू छन्। त्यसमध्ये उहाँले यो कलाकारिता क्षेत्रमा विशेष गरी गायनको क्षेत्रमा कसरी लाग्नुभयो भन्ने सम्बन्धमा हामीले कुरा गरिरहेका छौँ। उहाँ नेपालको प्रसिद्ध र वरिष्ठ लोक गायक हो। यद्यपि उहाँले यसअघि भनिसक्नुभयो कि राजनीतिक रूपमा सक्रिय नभएका वा कसैको आशीर्वाद प्राप्त नभएका कलाकारहरूका लागि विभिन्न प्रकारका समस्याहरू छन्। उनीहरूले उचित प्रकारको सम्मान प्राप्त गर्दैनन्, सेवा प्राप्त गर्दैनन् र उचित प्रकारको अवसर प्राप्त गर्दैनन्। यो हाम्रा लागि दुःखद कुरा हो र यसको अन्त्य हुनुपर्छ भन्नुहुन्छ। आउनुहोस्, फेरि उहाँलाई स्वागत छ। स्वागत छ बल बहादुरजी।
धन्यवाद।
अब यसपछि के गरौँ भने यो गायन क्षेत्रमा तपाईँले मोटामोटी कति वर्ष बिताउनु भयो?
मेरो सबै यात्रा सँगसँगै गयो। गायनमा मात्रै खाएर पनि पेट भरिँदैन थियो। हेर्नुहोस्, मनोरञ्जन हो। दिनभरि गीत गाएर आएर बेलुका भोकै सुत्नुपर्ने स्थिति हुन्थ्यो। हेर्नुहोस्, गाउँमा आधी आधी वडा आफ्नै सेरोफेरो भए पनि यहाँ त काठमाडौँमा त केही थिएन। जिउनको लागि आफै चल्दापुर्दा भएर चाहिँ आफै मजदुरी गर्नु पर्थ्यो। त्यस कारणले गर्दा त्यसको साथसाथै मैले नेपाली सेनामा गौरवान्वित अति पवित्र सेनामा, पवित्र संस्थामा मैले चाहिँ जागिर भएँ, म जागिरे।
तपाईँ रेडियो नेपालमा गीत गाउँदा गाउँदै त्यहाँ प्रवेश गर्नुभएको हो?
हो हजुर, हो, मैले रेडियो नेपालमा गीत गाउँदै गीतै प्रवेश गरेको।
हो, के गरौँ रोकौँ है। अनि रेडियो नेपालमा गीत गाउँदा गाउँदै तपाईँ नेपाली सेनामा कसरी प्रवेश गर्नुभयो, थोरै कुरा बताउनुहोस् त।
म नेपाली सेनामा कसरी प्रवेश गरेँ भन्नलाई भने त्यहाँ भर्ना खुलेको रहेछ, आवेदन दिएर अनि छनौट भएर चाहिँ म चाहिँ सिलेक्ट भएर जागिर खान पाइयो र जागिरमा
गायनकै लागि त होइन?
होइन, पहिले त म अरुणी दर्जामा भर्ना भएँ। त्यहाँ पछाडि म फेरि अरू दर्जा जुनैसुकै दर्जा भए पनि त्यहाँ चाहिँ लोकगीत गाउने चाहिँ नि विभिन्न सेमिनार समारोहहरूमा, रात्रि भोजहरूमा, विभिन्न सेनाको आयोजना कार्यक्रमहरूमा चाहिँ गीत गाउन, त्यति पवित्र ठाउँमा गीत गाउन पाउँदा म हर्षित पनि थिएँ। र त्यसरी लोकगीत गाउने थोरै सीमित मात्रै मान्छे हुन्थ्यो त्यतिखेर। म एउटा दर्जामा भर्ना भए पनि मैले चाहिँ गीत गाएर धेरै कार्यक्रम अरू आएपछि आफ्नै ड्युटी डाउटी गर्ने लायराको काम गर्ने, आफ्नो जे तोकिएको छ त्यो गर्ने, आर्मीमा को अनुशासनभित्र बसेर आफ्नो डिसिप्लिनमा बसेर चाहिँ नि आफ्नो ड्युटी डाउटी गरेर जागिर खाएर हुन्थ्यो। अनि समारोह परेको बेलामा चाहिँ उनको हामी चाहिँ गीत गाउनु पर्थ्यो, बजाउनु पर्थ्यो। अनि त्यसो गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दा अब यो त धेरै गीत गाउने मान्छे यी भएको हुनाले उसलाई सङ्गीत गुल्ममै हालिदिउँ त भनेर हाम्रो सैनिक ब्यान्ड भन्ने छ, अनि त्यो सैनिक ब्यान्डमा सर भएँ। सर भएपछि म झन् समारोहमा धेरै सहभागिता भएँ र अब जतै सरकार सवारीमा सरकारलाई देखाउने नाचहरूमा भयो, आर्मीको चाहिँ पहिले चाहिँ राजाहरूको पालामा त कार्यक्रमहरू देखाइरहनु पर्थ्यो नि त। अनि त्यति बेला चाहिँ नि नाचहरू देखाउने बेलामा चाहिँ हामी लाइभै गीत गाउनु पर्थ्यो। त्यति बेर अहिलेको जस्तो क्यासेट चक्कामा नाच्नेहरू थिएन, लाइभै गर्नु पर्थ्यो। त्यति बेला हामी गीत गाउँथ्यौँ। गीत गाउँदा गीत गाउँदा अनि त्यही सैनिक ब्यान्डमा सर्व भएर त्यहाँकै प्रविधिमा सङ्गीतकै ट्रेडमा म प्रमोसन भएँ र त्यहीँबाट शान्ति सेना गएँ र आफ्नो जीवनयापनको लागि अहिले रिटायर लाइफ छ र अहिले मैले नयाँ जीवन पनि पाएको छु। कसरी हजुर।
यो विषय अर्को मतलब। अनि बल बहादुरजी, यसरी तपाईँले यो लोकगीत लोक गायनको क्षेत्रमा लामो समय बिताउनुभयो। तपाईँले यसरी आफ्नो जीवनलाई यस क्षेत्रमा समर्पित गरिरहँदा समाजबाट कस्तो प्रभाव पाउनुभएको छ? समाजले तपाईँलाई कसरी हेरिरहेको छ? साथीभाइले के भन्छन् त?
भरतजी अति सान्दर्भिक प्रश्न गर्नुभयो। यो कुरामा प्रायः जसो मान्छेहरूले कमै सोध्थे। म पहिले गीत गाउँदाखेरि तपाईँको पहिले नगाउँदाखेरि चाहिँ म के थिएँ भन्नु होला भने एउटा गाउँको जेठो माइलो फलानाको छोरो भनेर चाहिँ चिन्थे मलाई। मैले गाइसकेपछि आफ्नै नाम स्थापित गर्न म सफल भएँ। बल बहादुरजी भएँ, म बल बहादुर परियारजी भएँ। जस्तै फलानाको छोरो म, मेरो बुवाको नाम चाहिँ दलबहादुर परियार, आमाको नाम कुमारी परियार, जस्तै ऊ दलबहादुरको छोरो आयो भन्ने हुन्थ्यो। तर अहिले चाहिँ के भयो त, म गीत गाएर आफ्नो नाम स्थापित भइसकेपछि म बल बहादुर परियार, वरिष्ठ गायक बल बहादुर परियार भएँ। अब त भनिराखेको मान्छेले पनि तपाईँ भन्न थाल्नुभयो र कुनै ठाउँमा गएर, कुनै ठाउँमा चाहिँ सेमिनारहरूमा गएर कतै गएर चाहिँ मैले पछाडि सिटमा बसेको छु भने कसैको त्यो कार्यक्रम आयोजकहरूको कसैको आँखा पऱ्यो भने वरिष्ठ कलाकार अगाडि ड्यासमा आएर आसन ग्रहण गर्नुहोस् भन्नेसम्म आफ्नो हैसियत भयो। त्यही गौरवान्वित छ। साथीभाइहरूले पनि कतै भेट्दाखेरि ओहो बल बहादुरजी भन्नुहुन्छ, ल हाम्रो कार्यक्रमले आउनुपर्छ है भन्नुहुन्छ। यी सबै कुराहरू यथावत कुराहरू चाहिँ तपाईँको हुँदाखेरिमा मलाई एकदम गौरवान्वित लाग्छ, हर्ष पनि लाग्छ। म एउटा हिजो गाउँलेको छोरो, एउटा गाउँमा गाउँ समाजमा हुर्की बढी गरेको मान्छे, मलाई गाउँको पनि अहिलेसम्म याद आउँछ। त्यस्तै मलाई सहरको पनि वातावरणमा जिउ बसिरहेको छु। त्यसै गरी म विदेशमा पनि गएँ, विभिन्न कार्यक्रमहरूमा विभिन्न राष्ट्रहरू घुमियो होइन। र सेनामा जागिर खाएर शान्ति सेना जाने क्रममा पनि विभिन्न राष्ट्र घुम्न पाइयो। म आफूलाई कलाकारी भएर सेनामा जागिर खाएर एकदम भाग्यमानी ठान्छु।
बल बहादुर परियारजी, तपाईँले आफ्नो महत्त्वपूर्ण कुरा बताउनु भएको छ। पक्कै पनि हाम्रा आदरणीय दर्शक श्रोतावृन्दले केही न केही नयाँ कुरा थाहा पाउनु भएको होला। अहिलेलाई बल बहादुर परियारजीले समय दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, फेरि हामी यस्तै अर्को कार्यक्रम लिएर उपस्थित हुनेछौँ। अहिलेलाई नमस्कार।